गरेर फर्काउ रे।
के फर्काउने यार, दोहोरी गाउने झ्याउला निन्द्रा लास्ट गरेर आएर सुत्छु क्या यार, एक निन्द्रा यार। कस्तो
ए थाहा छ रुबेन मलाई कस्तो छ, थाहा छ रुबेन मलाई कस्तो छ, आज दोकान चलेन जस्तो छ। हेर ल ल ल ल ल ल ल ल फर्काउ रे, फर्काउ।
म हारे नगाउने भयो। बरु कुरा गरेर खाना खायो कि नै?
ए के गर्नु दाजु, खाना खाएको छैन, अघि बिहामा खाएर आएको, अब बिहामा खाएकोले नहुने रहेछ, अहिले चाहिँ भोक लाग्छ दाजु है। बिहा चाहिँ फेरि आफ्नो खाएको होइन, अरूको खाएको, आफ्नो बिहामा त तपाईँले पनि बोलाउँला नि होइन। अनि दाजु त्यो मेरो बिहाको लागि तपाईँले त्यो 4 तोलाको औँठी बनाएँ भनेको थियो नि, त्यो यसो गरौँ दाजु, त्यो भोलि नै भेटेर त्यो लिइहालौँ है, बिहा त बिस्तारै गरौँला नि त।
हुन्छ, फलामको किन होला नि त, फलामको
गाइस कसले भन्यो रुबेन खड्काले चाहिँ नि फलाम दिन्छ भनेर? यस्तो राम्रो मान्छेले फलाम दिन्छ? उसले सुन बनाएर राखेको छ बहिनीको लागि, हो कि होइन दाजु?
गफै लाओ
भन्दै दाजु अब।
गफै लाओ।
रानीहार अनि दाजु त्यो रानीहार चाहिँ दिँदै गर्नु है, बिहा बिस्तारै गर्दै गरौँला नि त है, ज्वाइँ पनि खोज्न बाँकी छ। त्यो रानीहारको राख्दा राख्दै घरमा चोर लाएर लैदियो भने के गर्ने भनेको क्या, अर्को बनाउनु झन्झट किन गर्नु। त्यो ल्याम भोलि दाजुबहिनी भेटौँ होइन, त्यो रानीहार बहिनी लाउँदै गर्छे, ज्वाइँ भनेको आउँदै गर्छ, भोज भनेको खाँदै गरौँला नि होइन।
ल म गएँ यार, ल मुनिलाई बाई पछि बोल्छु ल। आज माइन्ड फ्रेस भएन बाई, आज
55 जिल्ला ल दाजु ल, 55 जिल्ला भनेको सुने कि म।
बाई ल। आज निन्द्रा लाग्यो, के गर्नु, सुत्दिउँ क्या मा यार। आज गेम खेल्न मन लागेन गाइस, खतरा खतरा गेम यार साथीहरू यार। खुट्टा राम्रै छ अनि अघि लोटेको यार, टिकटक बनाउने बेला गाइस लोटेको गाइस, नभए त पहिलो भिडियो हेर्नुहोस् त गाइस, कस्तै लोटेको। मेरो फर्स्ट भिडियो हेर्नुहोस् त गाइस, ल मेरो फर्स्ट भिडियो यस्तो हेर्नुहोस् त गाइस। टिकटक बनाउने बेला माइकल ज्याक्सनको एक्टिङ गर्छु भने त मा झन्डै खुट्टो गएको यार। Welcome Sujata Shresthaji. आज नर्मल गेम यसो खेल्ने भए खेल भन, मतलब टाउको दुखेछ मलाई आज साथीहरू। आज अलिक सन्चो नभए जस्तो गराएको छ कि। म त फुलै फुलको फरिया लाउँछु, फुलहरूको चोली।
हेलो ढुकुर दाई,
के हो अन्त रोयो भन्छ त अनि डन त नि।
कहाँ रोको छ है?
ए डन रोयो लौ भनेर मेरोमा त आमामा
छ्या, तपाईँहरू के भएको यार? तपाईँहरू के भएको? अलिकति रिस देखाउनु पनि हुँदैन, अलिकति सुनसान भएर बस्नु पनि हुँदैन। ए यो मान्छे रोयो, यस्तो गर्यो उस्तो गर्यो, के भएको यार? म त अचम्म लाग्छ हौ।
बाथटबमा हग्न पनि हुँदैन।
अनि फेरि यो रुबेन दाइ र हामीले जहिले मलाई बाथरुममा हगेको हगेको भन्छ न, फेरि म मेरो भ्युवर्सहरूलाई म सत्य कुरा बोलिदिन्छु ल। जापान गएको होइन, अनि मलाई थाहा थिएन अब त्यहाँको अब टोयलेट कहाँ छ के छ भन्ने कुरा सुरुमा सबै कुरा सबैलाई थाहा हुन्छ त। अनि यतापट्टि मुख धुने ठाउँ थियो, मुख धुएँ। अनि त्यसपछि अब आफूलाई त्यस्तो आपत परेको छ, अनि त्यो भित्र टोयलेट होला भनेर जाँदाखेरि यत्रो ठुलो ढ्वाङ देखेँ मैले। अनि के गरोस् त, अनि यत्रो ठुलो ढ्वाङ देख्यो, अनि ढ्वाङ देखिसकेपछि त अब अरू कतै टोयलेट देखिनँ। अब त्यहाँ गरौँ भने त्यो त बाहिर छ, अनि त्यही ढ्वाङ छ। अनि अब मैले त जापानहरूको टोयलेट त यस्तै त होला नि भनेर मैले त त्यहाँ गरेको होइन कि साथीहरू, धन्नै गर्न लाथेँ कि। अनि मैले होइन यत्रो ठुलो त कहाँ टोयलेट हुन्छ होला हौ, जो अरू देशमा भए पनि भन्ठाने। अनि त्यस पछाडि अनि मैले त्यहीँ भएको अरू मान्छेहरूलाई सोधेर अनि टोयलेट अर्को अर्को ठाउँमा रहेछ क्या टोयलेट, मलाई थाहा थिएन नि त, त्यो त नआउने ठाउँ रहेछ।
गरे होला यार
कस्तो गरेन।
ढाड चाहिँ नम्बर हगियो लिएर बाथटबमा कम त च्याङ्ला छ यो, एक छाक त गर्यो गर्यो, एक छाक हग्नु है
तपाईँलाई आपत परेको बेलामा गर्छ कि गर्दैन भन्नु त?
बाथटबमा त गर्दिनँ यार, बरु सिस्नो भारी घारीमा गएर हग्ने।
एकैछिन
जापानमा सिस्नो घारीमा गएर गर्नु, सडकमा गएर गर्नु, अनि तपाईँलाई के हुन्छ थाहा हुन्छ।
हग्ने बेला पनि सिसी क्यामेरा आउँछ क्या तेरो अगाडि?
किन हुँदैन त? अब्बुई हग्ने बेलामा रे, त्यहाँ त साइकलमा धरी सिसी क्यामेरा हुन्छ। कसम सोध्नु, त्यहाँ साइकलमा धरी सिसी क्यामेरा हुन्छ।
ए थाहा यार, हामी पनि युट्युब हेर्छौँ भो। हग्नु त हग्यौ नि।
अब टोइलेटमा गरेँ नि मैले।
ए बाटो पनि हगेको।
तपाईँले चाहिँ देख्नु भएको हो र मैले वास्तवमा गरेको भनेर?
ए मेरो अगाडि हगेको थियौ तिमी, बजारमा यहीँ हल्ला छ।
अनि यो कसम भनेको एरिसले पनि यही कुरालाई लिएर के भन्छ त्यसलाई कन्टेन्ट बनाउँछ, यो दाइले पनि त्यही भन्छ, मलाई वास्तवमा हग्यो कि भन्छ है न मैले हग्नु। अनि साथी मेरो गल्ती हो त, अनि मलाई के थाहा त, मलाई थाहा नभएको कुरा त।
हग्नु त हगेन, welcome Juliana. हग्नु त हग्यो नि।
अनि हग्न त हग्यो त, अनि टोइलेटमा हग्यो त अनि।
ए बाटोमा हो।
ए तपाईँको घरमा त्यो नुहाउने बाथटब होला, म पोखरा घुम्न आएपछि त्यही बाथटबमा हगेर राखिदिन्छु अबदेखि पख।
अनि ऊ छ कि नै?
हो है,
हाम्रो छैन, हाम्रो छैन।
खोइ हेर्नै पर्छ।
एक्कासी कहाँ हराइयो हाम्रै आजकल?
खोइ के पो भएको छ अरे हौ।
Hey Juliana, welcome. Can you come to live please? एक छाक हग्दैन के पनि हुन्न। के हाम्रै पहिला गइ?
त्यही त हग्नु मुत्नेको कुरा नगर्ने अब चाहिँ।
चुप लाग, म त गर्छु। त्यति भएपछि मलाई कन्टेन्ट भयो, मलाई नास्ता भयो त्यति भएपछि।
कोही पनि छैन अनि तपाईँ र म सिङ्गल सिङ्गल, यहाँ जसको स्कोर आउँछ त्यो मात्र बोल्छ साथीहरू, सिङ्गल सिङ्गल।
के अरे आइजामा चल आइज।
हाम्रो नि 3000 भ्युवर्स छ साथीहरू, ट्याप ट्यापको ठोकौँ त गाइस सबैजनाले, केही हुँदैन
हामीसँग 400-600 मान्छे हुन्छ। आइज त। बाटोमा हग्ने केटी लुती जुन गोरुको सिङ छ नि त्यसको नाम तिखे।
होइन।
ए
बोलेको किन, बोलेको किन?
ए किन हामी बोल्छ, हामीसँग स्कोर छ, किन तिमी चाहिँ बोले किन? Have score guys? Triple छ पहिला guys, don't let her go guys. बोल्न गाइज, लुतीलाई एक शब्द बोल्नु दिने गाइज। हामीसँग स्कोर छ, हामी बोल्छौँ, छाती फुलाएर बोल्छौँ हामी। तिमीसँग छाती फुलाएर बोल्नु छाती पनि हुन पर्यो नि। ए जापानमा गएर बाटोमा हगे जस्तो होइन कि बहिनी मसँग गेम खेल्नु भनेको। जुन गोरुको सिङ छ नि त्यसको नाम तिखे। जो हेर्दाखेरि पुरा माकुरा जस्तो, माकुराको जालो जस्तो छ, उसैलाई हामी डन मान्नुपर्ने। ऋतु बसन्तलाई हामीले मोडल मान्नुपर्ने। कलौटेलाई हामीले नेपालको अन्डरटेकर मान्नुपर्ने। तिमीलाई हामीले मोडल मान्नुपर्ने, मतलब डन मान्नुपर्ने हामीले। बहिनी फागुन महिनामा हावा चल्यो नि गोजा ढुङ्गा राखेर होइन। किन आएछ कि, किन आएछ कि? Don't make laugh please. Score छैन, चुप सटमा।
दाइ तपाईँको अनुहार चाहिँ कुन छ गतिलो छ र भन्नु त?
अनुहार चाहिँ कुन सा कतिलो मतलब? अरे
तपाईँको अनुहार पनि सेम कलौटेको जस्तै छ।
उता एकैछिन म्युट राख न, हामी बोल्ने कुरा गर्ने यार। गाई 20 रुपियाँ यसको त्यो बोले कि
रोबिन दाईको छोरा त अब रोबिन दाईको जस्तो देख्दैन।
स्कोर हामीसँग छ बहिनी, चुलाएर बस्ने, I'm telling you. We have scores, we can talk. You have no score, please stop it nonsense. Singh जस्तो खुट्टा भएको बकुलाले हेपी मलाई तना भान्ने। गाइज प्लिज। खै के बहिनी बोल्नको लागि स्कुल पऱ्यो खै त नि तिमी सुक्यौ लास्ट बहिनी यार। जापानमा गएर बाटोमा हगेर आएदेखि तिमीलाई पन्ध्र ला बहिनी।
खालि त्यही भन्छु म त कसम भनेको।
हे लुती हो नि बरै जापानको बकुला, तिमी नाच बरै मै मादल ठोकुला। हग्ने बेला बादर हगेर आउँछ। अझ अहिले आएर हगेदेखि पन्ध्र ला अलक्षण ला बहिनी।
ए सर सर पर सर न गीतै आउँदैन।
टोइलेट सम्झेर भरै बाटोमा टट्टी गर न। कहाँ हो पारघर? चुत्रा बेसी अर्घाँची पुरानो पछाड डल्ला राँची। अझ आइरन चक्की खाला गयो नि पुरा कालो गुवा होला। अया डन जिन्दगी पनि के हो यार। बाट हग्न अरे यार भिटेनले हग्न आन्छु काठमाडौँ भने जस्तो लाग्थ्यो। हग्न आन्छु जापान भन्नु तिमी उता गएर हगेर आएको त थाहै पाएन यार। कुन दिन जापान आएर जङ्गलमा आएर
तपाईँ कति त्यही कुरा मात्र दिमागमा सम्झेको, तपाईँले खाना खाने बेला मात्र, खाना खाने बेलामा नै सम्झिनु नि त्यो कुरा।
टी उहाँ गएर
कति लाइभमा आएको बेला मात्र सम्झिनुहुन्छ तपाईँ।
नेपालको बेइज्जत गरी यार, नेपालको बेइज्जत गरी यार। नेपालको नारी जापान गएर बाटोमा गएर हगेर जापानका मान्छेलाई भयो भारी भने जस्तो भयो। त्यस्तो बाटोमा हग्ने मान्छेको त सिलाइदिनु पर्ने।
ठोका ठोका मादल ठोका, मलाई होइन च्यावाली बोका।
मान्छे त भुसुना जस्तो यस्तो डन भन्नु पर्ने हाम्रो छ्या। अरे हाम्रो छैन, म चाहिँ छैन भाइ।
पख्नु ल, मैले ए मैचाङ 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 छ।
चारजना खेल्नु त मजा आउने। पारा आएन, पारा
अँ
पारा आएन।
त्यो बेलगुमसँग जोइन हुँदैछ।
बेलघुम म च्याङलाई मात्र बोलाउ।
होइन, मेरो मोड दाईहरू कोही हुनुहुन्न अहिलेको अवस्थामा। हँ? यो खातेलाई कोमामा पुर्याइदेऊ न एकैचोटि। के बोलेको?
को खाथ्यो गाडी पैसा गर।
आ स्याल करायो।
ये मेरा बा के हो भूतै आ गया। तेरे संग यारा ला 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 ला।
तपाईँ दुईजनासँग खेल्ने कि अरूसँग खेल्ने भए जानु दाई?
सकेसम्म चारजना बोलाउनु खेलौँ कि आज रोस्टिङ गेम खेलौँ। म चाहिँ कोही छ बोलाउन?
पख्नु ल, रोहिणी छ, जोइन गरौँ।
बोला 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 बोला।
ए कोसँग हौ फेरि?
रोबिनजी, हिजो तपाईँसँग थाहा छ बोल्दाखेरि मेरो आइडी फलो ब्याक दिनु, अब फलो ब्याक दिनु।
के भयो रोहिणीलाई?
तपाईँलाई त रोबिनजी जरा धीरे चलो, बिजली खरी बिजली खरी,
डाङ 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 डाङ
पख्नु ल, म मैचाङ गर्छु।
नैनों में चिंगारिया, थोड़ा बदन तेरा थोड़ा। ए हल्यो के हल्यो?
भए पो हालिदिन्छ हौ।
दाजु सुन्नु न, मलाई पनि हुन मन लाग्छ, हल्लिन मन लाग्छ, के हाल्ने होला भन्नु न, यो यस्तो उपाय दिनु त।
अहिले ए अहिले पनि उड्ला, अहिले सुस्त बोल।
त्यस्तो बोल्ने भए अस्ति नै हिजो अलिकति अलिकति यो हन्डी बताएको हन्डीले उडायो नि मेरो आइडी।
मैचाङलाई जोइन गर्न भन्नु त साथीहरू। के बजाएको रे?
हन्डी
के हो त्यो भने?
दाजु, हन्डी भनेको के हो सम्झाइदिनु न, म पनि भन्न जान्दिनँ।
मलाई थाहा छैन यार।
ए हन्डीलाई के भन्छ? ए कमेन्टमा लेखिदिनु त, CONDO CONDO हन्डी CONDO। मुखले बोले भए छारा हुन्छ भने त्यसैले स्पेलिङ गरिदिएको CONDO। होइन होइन, के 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 सी हो? ए KANDO KANDO भनेको सी, अँ KNDO।
के के बोल्छ रोहिणी अहिले अहिले उड्ला के अहिले?
ए गाइस, भगवान् र मलाई फलो गरिदिनु ल, मेरो आइडी उडेको उडै छ आज, कति दुःख भएको छ। स्वामी, ए स्वामी भनेको छु, ए रोमिनजीलाई स्वामी रे मैले। तामाङजीलाई।
रोबिनजी मलाई फलो गर्न लगाइदिनु ल, म मेरो आइडी उडेको छ क्या, त्यसैले आजकल धेरै बोइस चढेर है, बोइस चढेर
पखाटा पलार तिम्रो
ल रहने तिमी र म यो रुबेन दा एक्लै सक्छ कि सक्दैन हेरौँ।
न।
धोबी हान्छु मैले।
के कराउने गेम हो?
कराउने हो, जसको स्कोर छ ऊ बोल्ने।
खतरा मेरो सट्टै कराए रहने, खतरा कराइदे म्याकुरी। गाइस ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ गाइस ल।
रोहिणी चुप,
मेरो सट्टा रहने कराउँछ अब ल।
हामीसँग स्कोर छ रोहिणी, चुप सेटअप। गाईको अनुहार पर्या गोरु अझ हल्लेन, अझ बत्तीलाई के लाएर हिँड्ने, आउल टाँसेर हिँड्ने भन्छ यार।
ओए रहने।
गाइस।